विद्यार्थीबारे हुने दुर्व्यवहारमाथि छानबिन गर्न माग गर्दै निवेदन दिए पनि सुनवाई नभएको उनको जिकिर थियो।
ओके ल है त साथीहरू, अब यहाँनिर यो सिटमा को आएर बस्दो रहेछ होइन, टक्क म पनि गएर बस्छु र उसको चाहिँ म कपी गर्छु है त।
शुक्रबार कलेजका 100 जना पूर्व विद्यार्थीले संयुक्त वक्तव्य जारी गर्दै यो मामिलामा निष्पक्ष जाँच गर्न माग गरेका थिए।
कस्तो हुँदैछ हेरौँ है त एकछिनपछि।
धक्का लगाउन नमिल्ने अवस्थासम्म यात्रु खचाखच पार्दै यात्रा गर्नुपर्ने बाध्यता रहेको
Oh, hello guys and welcome back to everyone.
हो
छ।
I'm Hari Pandey
यसरी ढोका खुल्ला राखेर
के छ
and here is
सवारी चलाउँदा यात्रु
आज बिहान
Raju.
लडेर थुप्रै दुर्घटना भएको
कतिखेर गाउँ त नि फेरि?
कस्तो यार, तपाईँ हुनुहुन्थेन नि यार,
पाइन्छ। यस्तै अवस्था ठिक नभएको सवारी चलाएमा 1000 रुपियाँ
कहाँ नहुने यार,
हुनुहुन्थेन कि भाउजू हुनुहुन्थ्यो यार।
जरिवाना हुने समितिको उल्लेख छ। निषेधित क्षेत्र र समयमा सवारी चलाएमा
कहाँ भाउजू हुनुहुन्थ्यो यार,
अनि त्यहाँबाट लाइभ फेरि यार,
1000 रुपियाँ जरिवाना लाग्ने व्यवस्था
कहाँ लाइभहरू छैन, लाइभ
त्यस्तो पनि यार लास्ट यार, भोलि यहाँ हुन्छ यार, भोलि त्यहाँ हुन्छ यार,
मस्यौदामा तोकिएको छ। परम्पराको नाम रहँदा मान्छेहरू कतिसम्म पाखण्डी हुन्छन्
त्यहाँ हुन्छ
लास्ट यार।
बाजुरा जगन्नाथ गाउँपालिकाको एउटा घटनाले देखाउँछ।
तपाईँले लास्ट डलरै कमायो होला यार, लास्ट यार।
यार लास्ट
कति डलर आयो जस्तो भन्नु त यार,
गौदान गरेको दृश्य हेरेर
कहाँ कमाउँछ यार,
आज लास्टै
सामाजिक सञ्जालमा पोस्ट
के गर्ने?
हुनुपर्ने यार, त मिलियन डलर भ्युज भइसक्यो होला यार त्यहाँ यार।
गरेको भिडियो हेर्दा तपाईँको मन दुखाउन सक्छ।
अघि माल्टा यसरी बसेको थिएँ होइन, बिहान मैले यसरी नै बस्थेँ,
दृश्य यस प्रकार छ। कर्णाली नदीको किनार, नदीको किनारमा दुई दर्जन जति मान्छेहरू भेला भएका छन्।
खोइ
अहिले माल्टा नि त्यहाँको भाउजूसँग यसरी बसेँ, अनि मैले यसरी बसेको होइन,
उनीहरूले एउटा कालो रङको गाईलाई कुदी कुदी नदीमा लखेट्छन्। गाई नदीमा
जे गरेको थियो
हाँसेको यस्तो गर्न थाल्यो, मैले पनि यस्तै गरेँ,
जान डराउँछ, जतिसुकै पनि किनारतिरै फर्किन जोड गरिरहेको हुन्छ। ती व्यक्तिले गाईलाई ढुङ्गा, डोरी र लौरोले यति धेरै पिट्छन् कि त्यसको पीडा सहन नसकी गाई नदीमा पुग्छ।
ट्याक्कै बुढो उठेर हाँसेको यार, यति हाँसेको म यार,
लाख हँसाउनुहुन्छ क्या यार तपाईँ
गाई फेरि किनारमा
के हो यार,
लास्ट यार, के हो यार।
फर्कन्छ, यद्यपि उनीहरूले गाईलाई त्यत्तिकै छाड्दैनन्।
समाचार हेर्नु न,
फेरि अर्को ठाउँमा लगेर बलजफ्ती नदीतर्फ लखेट्छन्।
अरू के छ रातै?
के गर्ने होइन,
गाई पानीमा जान डराउँछ।
केही छैन यार, यस्तै यार।
तब पछाडि बसेका युवाले ढुङ्गाले हान्दै लखेट्छन्।
भान्जाले के गरेको छ कि अनलाइन हाँसेको भान्जा यार,
गाई नदीको वेगसँगै बग्न थाल्छ। नदीमा डुब्दै गरेको गाई पटक पटक किनारतर्फ फर्कन खोज्छ, तर युवाहरूले निरन्तर ढुङ्गा बसाइरहन्छन्।
भान्जालाई पनि तनाव छ यार, त्यत्रो लाखौँ पैसा हालेर गएको रातै
यो अबोध र निरीह प्राणी ढुङ्गाको चोट सहँदै नदीमा तैरिन खोज्छ।
के गर्ने हो रातै खै यार, पैसा कमाउन सकिएन नि त यार।
सक्दैन दुनियाँ सकेन अझै दुनियाँ होला।
यो उच्छृङ्खल र अत्यास लाग्दो दृश्य कर्णाली नदीमा खिचिएको हो। स्थानीय पत्रकार डम्बरबहादुर विशीले भिडियो खिचेर शनिबार राति सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो।
के यहाँ
उहाँका अनुसार यो घटना बाजुरा जगन्नाथ गाउँपालिका वडा नम्बर 6 काभ्रेको स्थानीय सामुने सार्की नामक व्यक्तिको मृत्यु भएपछि दाह संस्कारका लागि मलामी गएका व्यक्तिले यस्तो हरकत गरेका थिए।
ठिक छ। अघि श्रीधरलाई भेटेर आएँ, मलाई भेट्न आएको थिए आफै।
को यो मुरलीधर होला अरे जाने, श्रीधरलाई भेट्न जाने।
परम्पराको नाममा बाजुरामा पहिलेदेखि नै यस्ता कृत्य
होइन भान्जा के
ए भान्जाको नाम श्रीधर हो?
हुँदै आएको विशीको भनाइ छ।
पोर्चुगल होइन, श्रीधर भनेको तपाईँको यार मेरो घरभन्दा ठ्याक्क माथिको एउटा केटा, अनि पोर्चुगल गएको।
गाउँमा कसैको मृत्यु भएपछि नदीमा डुबाएर गौदान दिने गरिन्छ। उहाँको भनाइ छ, यसरी गौदान गर्दा पापमुक्त हुने अन्धविश्वास छ।
यहाँबाट पोर्चुगल नै होइन, केटो गएको यहाँबाट माल्टा, आज पुगेको, आज बेलुका, आज बिहान पुगेको, बेलुका खेर त्यहीँबाट पोर्चुगल सिधै।
यो प्रथा राम्रो होइन भनेर आवाज उठाए पनि गाउँलेहरूले पेटपुच्च नलगाएको उहाँको भनाइ छ। एउटा अबोध पशुलाई नदीमा डुबाउँदा पापले पटिँदैन भनेर हामीले आवाज
ए माल्टाबाट
एक दिन पनि नबसिकन,
उठाएका छौँ उहाँको भनाइ छ।
कहिले
एक दिन पनि नबसिकन।
तर कसैले पनि यो कुरा सुन्ने र
कहिले?
त्यो त 1.5 वर्ष 2 वर्ष अगाडि
बुझ्ने प्रयास गरेका छैनन्।
एक वर्ष अगाडि।
यसरी वर्षौंदेखि यो कुप्रथा जारी छ।
मैले त्यति बेला भेट्न गएको
यसबारे
कसरी च्यानल मिलाएर
थिएँ।
अनलाइन खबर कमले जगन्नाथ
टिकट काट्यो हिँड्यो
होइन यहाँबाट गएको त्यहीँ उसलाई जो माल्टालाई गएको, अनि बुझ्यो उसले सबै कुरा, बरु यो माल्टाभन्दा बरु म दुःख उहीँ पोर्चुगलै गएर गर्छु भनेर
गाउँपालिकाका अध्यक्ष कालीबहादुर साईसँग बुझ्दा उहाँले यस घटनाबारे जानकारी नभएको बताउनु भएको छ। यो घटनाबारे मलाई केही पनि थाहा छैन, साईले भन्नुभयो। यो परम्परा उहिलेदेखि चलेको हो, बीचमा रोकिएको थियो, अहिले फेरि सुरु भएछ, मलाई थाहै भएन।
एक दिन पनि त्यहाँ माल्टामा एक दिन पनि नबसिकन सिधै पोर्चुगल के केटो।
बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्याले भने यस किसिमको कृत्य रोक्ने प्रयास गरिरहेको जानकारी दिनुभएको छ।
आज बिहान माल्टा ल्यान्डिङ भयो प्लेनमा, अनि बेलुका खेर 4 बजीतिर टिकट चढेर प्लेनमै
यो कुप्रथा रोक्नका लागि हामी निरन्तर प्रयासमा छौँ। यसो गर्न हुँदैन भन्ने
जानु पाउँछ त्यहाँबाट?
पोर्चुगल पाइहाल्यो नि त यार।
जनचेतना फैलाउने काम व्यापक रूपमा भइरहेको छ। गौदानको नाममा जिउँदै गाईलाई नदीमा लखेटेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ।
भान्जा पनि अहिले त तपाईँको 4 महिनाको टिकट भिजा छ नि भान्जा, ऊ त युरोपभरि जान पनि पायो नि पाउनु त।
यो धर्म र परम्परा नभई अन्धविश्वास र अपराध भएको अधिकांशले टिप्पणी गरेका छन्।
अनि धन्न त्यही गरेर जित्यो त्यसले, कार्ड सार्ड हुन्छ बरु भनेर गएको। त्यसको भाइ चाहिँ माल्टामै छ, अस्ति बोल्ने भाइ हुन् होइन, तिनीहरू चाहिँ दाइ पोर्चुगलमा पैसा तिर्ने यार, माल्टामा कमाएर ऋण तिरेर बल्ल पोर्चुगल तिर्ने भनेको।
यता वडा अध्यक्ष धनबहादुर सार्कीले यो चलन रोक्न खोज्दा उल्टै आफूहरूमाथि आइलाग्ने बताउनु भएको छ। अहिले सामाजिक सञ्जालमा एक अत्यास लाग्दो भिडियो सार्वजनिक भएको छ। कर्णालीमा गाईलाई लखेट्दै डुबाएको हेर्नु भएको छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, मैले पनि देखेको छु, ढुङ्गाले हान्दै लखेटिएको रहेछ।
अनि पोर्चुगल यिनीहरू माल्टामा कमाउँदा कमाउँदा होइन क्यान्सल हानिदियो उता, माल्टा जानेलाई काम नगर भनिदियो।
खासमा के भएको भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो यहाँको परम्परा हो।
उसको दाइ चाहिँ ए माल्टा साल्टा छोड्दै यार, म कहाँ पैसा चाहिएन, म त सुरुमा कार्ड तिर्नलाई लाग्ने भनेर पोर्चुगल छिर्यो कि फेरि।
कुनै मान्छेको मृत्यु हुँदा गौदान गर्ने चलन छ। गौदान गर्दा यसरी गाईलाई लखेट्दै कर्णाली नदी पार गराइन्छ।
त्यस्तो भएको खासमा दुइटै दाजुभाइ माल्टा गएका।
होइन दाइ, एक वर्ष अगाडि पोर्चुगल त्यसरी छिर्ने भए त ठिकै थियो है।
यो प्रचलन तपाईँलाई कस्तो लाग्छ, ठिकै हो त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो प्रचलन उहिलेदेखि नै चल्दै आएको, अहिले बुझ्दा त ठिक लाग्दैन।
अब त छैन नि त, अब त डाइरेक्ट गयो भने माल्टा पाएर जस्तो जानु पऱ्यो डाइरेक्ट।
हामीले यसलाई रोक्ने प्रयास गरिरहेका छौँ।
पोर्चुगल
अनि किन रोकिएन त यो क्रम भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, हामीले धेरै पटक
दाजु के यसमा जाने हो यार, हेर्नु त यार,
कहाँ कहाँ
यसलाई रोक्न खोजेको, तर स्थानीयहरू उल्टै हामीमाथि आइलाग्छन्।
यो एउटा छ के हो यार, मालदिप्स
उनीहरूलाई के लाग्छ भने
कहाँ यो मलेसिया?
लज यार, मालदिप्स यार, हेर्नु न, स्यालेरी पनि राम्रै छ यार, 1 लाखै छ यार अहिले यार
यसरी गौदान नगर्दा आफ्नो पितृले मुक्ति पाउँदैन। त्यही कारण उनीहरूलाई जति नै भने पनि यस्तो काम गर्न छाडेका छैनन्।
जानी जानी गाई यार, खोल्न आँटेको दिएर यार।
यसमा प्रशासन र अरूले रोक्न खोजेको, तर जति गरे पनि यो परम्परा
Photo copier and printer technician,
प्रिन्ट गरेको हो, कपी प्रिन्ट गरेको रे।
हटाउन सकिएको छैन।
solar electrician,
मध्यपश्चिम विश्वविद्यालयले आइतबार बिहान सुरु भइसकेको परीक्षा स्थगन गरेको छ।
receptionist fitter.
सङ्घीय चुनावलाई देखाएर सुरु भइसकेको Graduate School of Humanities and Social Science अन्तर्गत स्नातक तहको पहिलो र सातौं सेमेस्टरको परीक्षा स्थगन गरिएको हो।
Demand छ क्या रातै यार, के हो यार, म त हालिदिएको छु यहाँ त मैले एउटा भाइको यार, भयो भने भइहाल्यो भनेर क्या हिटाङमा तपाईँको यार कुकमा हालिदिएको छु नि,
यसमा विश्वविद्यालयले चरम लापरवाही गरेको भन्दै विद्यार्थीहरू असन्तुष्ट
मसाल्सीमा होइन?
होइन एयरलाइन्समा हालिदिएको छु।
बनेका छन्। एक विद्यार्थीका अनुसार बिहान 6:30 बजे सुरु भएर प्रश्नपत्र र उत्तर पुस्तिका वितरण भइसकेको थियो।
अनि के अरे सेन्ड मी भ्याकेन्सी रिटर्न भन्दैछ र मैले अलरेडी भने त्यो भिडियो पठाइदिएँ होइन।
हामीले लेख्न सुरु गरिसकेका थियौँ, ती विद्यार्थीको भनाइ छ एक्कासी परीक्षा स्थगन भएको भनियो।
अनि निड मालदिप्स एक्सपिरियन्स भन्दैछु फेरि।
यद्यपि विश्वविद्यालयले